पर्सी नेटवर्क हेर्न कै लागी।
Hello, excuse me, studio bro. Hello,
आज सिडियो छैन, वरिपरि भिडियो भिडियो छ, कुर्सी पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन नि त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
अब
के कुरा गर्छ यार, सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगेको तेरो बाबा हिँड भन्छ त्यहीँ।
त्यो पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि तपाईँले उल्टो?
ह्युमर हो, रङ टाइम।
ओथारोमा बिग्रिया बाटो लाग्छ। पक्का कि घटाकुटको बिहा गर्नुहोस् भन्नुहोस्।
मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन्, तर मार्ने बुढा हेर्दैन, बुझ्यौ?
खै
यो बिहा हुन सक्दैन। यो बिहा कसले गराउला?
बिहे मैले गरौँला।
ए अर्काको तल गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा त कदापि हुन सक्दैन, क्यान्सल हुँदै हुँदैन।
यो हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ होइन त?
के रे? को केटीको दाइ?
केटीको दाइ, ओ यो केटीको, यो बद्रीको छोरीको दाइ।
को केटीको दाइ? के जाति मेरो दाइ? अर्काको बुढो दाइलाई लडाइ फकाइ बिहा गर्ने यसले।
Excuse me?
लडाइँ फकाई के छ त? मैले अब बिहे गरिदिइसकेँ, सिद्धियो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो क्यान्सल, तुरुन्तै क्यान्सल गर्नु। कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बाल्यटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Hello, नागरिकता।
र नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए नागरिकता
होइन, के के प्रक्रिया पुगेको छैन तपाईँलाई बताउँछु, बाँकी प्रक्रिया हामी
बेलुका घरमा गएर प्रक्रिया पुग्यो न।
मान्छेको दिने होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमै यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै।
लपक्कै होइन, छ माया छपक्कै।
त्यसका बाजे भर्खरको केटी अँगालो हालेर दिपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह?
Cut.
आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
Okay, thank you very much सबैलाई।
हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्नु पाउँदैन, फ्रिली कसैले पनि काम गर्नु पाउँदैन भने मतलब फ्रिली गर्ने कामै होइन यो। तपाईँ यदि डिरेक्टरले मात्र गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना जान्छ, किनभने डाइरेक्टरको एउटा मात्र भिजन हुन्छ, त्यसलाई सबै कोअपरेट गर्ने, उसका हाँगा बेङ्गाहरू त्यतिकै दुरुस्त हुनु जरुरी छ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पाएको थिइनँ, किनभने मैले लेखेर लगेको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन, च्यातेर फाल्दै बनाउनु। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भने मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ।
र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर आउँछ। त्यही हो।
फिल्मै रमाइलो छ, प्रश्न पनि रमाइलो छ होइन। अनि त्यो रमाइलो कुराले ल्याएर दिएको माइक फेरि हेर्नु है कस्तो सानो यहाँ। छक्का पन्जाको डिरेक्टर आफैले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइनहरूको चाहिँ विवाह भयो। पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, छ माया छपकेपछि केकेजीको पालो आउनेछ, यो सायद जुरिया छ। के भन्न चाहनुहुन्छ दिपाजी?
Thank you Anupji. हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकेजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बसुन्। तर केकेजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
Thank you. उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रश्न गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा केही पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नैलाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुन्छु। Thank you.
यसमै मेरो एउटा क्वेसन जोडिहाल्छु। जस्तो दिपक दाईले प्रश्नको उत्तर दिँदै गर्दाखेरि के भन्नुभयो भने कमेडी फिल्मलाई चाहिँ 2 भन्दा माथि अहिलेसम्म समीक्षाको चाहिँ रेटिङ दिएको छैन भन्नुभएको छ होइन। सँगसँगै फिल्ममा चाहिँ निर्देशकका रूपमा दिपेन्द्र लामा दाई जो विगत लामो समयदेखि समीक्षा लेख्दै आउनु भएको थियो, उहाँलाई इन्भल्भ गराइरहँदाखेरि हामीले यसरी बुझ्दा हुन्छ कि तपाईँले कमेडी फिल्मको रेटिङ चाहिँ 2बाट 4 बढाउनु खोज्नुभयो।
मलाई 2बाट 4 बनाउनु खोजेँ होइन, मैले 20 करोड 19-20 करोडबाट 25-26 करोड बनाउनु खोजेँ। मलाई रेटिङ त्यहीँ बसेको छ, बरु रेटिङ बढ्यो भने चिन्ता हुन्छ नेपालमा।
एउटा प्रश्न मैले फेरि थपेँ, दिपक दाई र रोहित दाई मध्येबाट एन्सर आओस्। यो पहिले सुरुमा चाहिँ बाहिर मिडियामा समाचार आउँदाखेरि रोहित अधिकारी फिल्म्सको प्रस्तावलाई चाहिँ दिपक राजगिरी समूहले चाहिँ ओके गर्यो, त्यसपछि फिल्म निर्माणमा जान लागेको भन्ने बुझियो। तर आज यहाँ हेर्दाखेरि चाहिँ छनौट के देखियो भन्दाखेरि यो चाहिँ दिपक राजगिरी समूहले रोहित अधिकारी फिल्म्सलाई चाहिँ भित्राएको जस्तो चाहिँ देखिएको मैले महसुस गरेँ। यो चाहिँ तपाईँहरूको के छ यो के अरे एग्रिमेन्टका कुराहरू, जस्तै 60% र ओभरसिजका कुरा भन्ने कुराहरू आएको छ होइन, यो चाहिँ ठ्याक्कै प्रष्ट रूपमा भनिदिनुहोस् न, के हो खासमा? रोहित अधिकारीबाट प्रस्ताव आएको थियो कि उहाँले चाहिँ तपाईँहरूले भित्राएको हो, खास के हो यो चाहिँ?
यो चाहिँ कस्तो भने अघि के केकीले मलाई बिहे गरे हो कि मैले केकीलाई बिहे गरेको थिएँ भनेर भगाएको जस्तै हो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पर्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई हुन त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग एउटा स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नु। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जसले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम गर्न सक्छ, अलिक फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भन्ने भयो। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु। अस्ति एउटा प्रयोग गरेर फेल खाएको कुरा आफै देखिसकेँ, भन्नु किन पर्दैन होइन। हामी प्रयोग चाहिँ गरिरहन्छौँ, चाहे त्यो जुन प्रकारको हो, किनभने नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसबाट के भने जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले एक रुपियाँ पनि पाउँदैनौँ कसैले पनि। हामी केदारजी, म, दिपाजी लगायत हाम्रो जुन यो टिम छ, जितु नेपालजी, हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ, अनि त्यसपछि बल्ल मेरो एक रुपियाँदेखि हिसाब हुन्छ। भनेपछि हामीहरूले यो पनि एक किसिमको रिस्क नै खेले हो, तर हामी त्यो मन्जुर छ, किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ, अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70 लाख चाहिँ एक्टरले लान्छ, अनि बचेको पैसाले फिल्म कस्तो बन्छ। त्यस कारणले गर्दा म भन्छु, चलेको ग्रुपले, चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गरिदियो भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, कम्प्रोमाइज हुन सक्दैन। त्यही नै।
मेरो एउटा प्रश्न थियो।
I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई, होइन? मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ। जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माङ्गे दाईहरूको टिम भइहाल्यो, त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि, काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो, यसमा चाहिँ अलिकति कम अभिनय गरौँ, यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई। कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु। त्यस कारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ, 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु। मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकौँ भन्ने नै रहनेछ। Thank you.
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ होइन। त्यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएर त्यो छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को कोहरू सुद्धा छिर्नु भएको थियो। लगभग एक हल मान्छे चाहिँ त्यहाँ 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। यो गोप्य कुरो अहिलेसम्म मैले पहिलोचोटि यो ट्रेन्डिङ नै आउँछ यो भिडियो ल। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै। धन्यवाद। अनि विदेशी फिल्म थपौँ न होइन, अनि विदेशी फिल्महरूमा तपाईँहरूले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ।
लाइटमा सर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन। त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्टको एसिस्टेन्ट, कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि प्लिज त तिनजनाको नाम जान्छ, सकिन्छ। भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउन जरुरी छ, अझै धेरै डाइरेक्टर, सल्लाहकार, डाइरेक्टर, डाइरेक्सन, नियन्त्रक, अब के के राख्नुपर्ने हो हामीले सबै राख्न चाहिँ अझै अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
फर्सी नेटवर्क हेर्न कै लागी।